तो आनन्द साथीहरू नमस्कार, के छ हाल खबर? म त सन्चै छु, हजुर पनि सन्चै हुनुहुन्छ। त फाइनल 2025को पनि कोटा निर्धारण भइसकेको छ र 2025मा पनि नयाँ फर्म खुल्नेवाला छ साथीहरू। र त्यस सम्बन्धी मैले न्युज तथा भिडियोहरू लिएर आएको छु। यो भिडियो अन्तिमसम्म हेरिदिनु होला र यदि यो भिडियो मन परेमा लाइक, सेयर, सब्सक्राइब, कमेन्ट पनि गरिदिनु होला। र कुन क्षेत्रबाट कति कति कोटा छ त्यो पनि म भन्ने छु। टोटल कोटा हजुरहरूको 1,30,000 भन्दा बढी कामदारहरू चाहिँ हैन लानेछन् हैन। कोटा चाहिँ 1,30,000 जस्तो निर्धारण गरिएको छ र आशा गर्दछु 2025को लागि तपाईँहरूले तयारी गर्दै हुनुहुन्छ होला हैन। अहिले भर्खरै म्यानुफ्याक्चर थर्ड सिफ्टको पनि एक्जामको रिजल्ट पनि आएको छ नि त, कतिजना विद्यार्थी पनि फेल हुनुभयो र पहिला हैन फर्स्ट सेकेन्ड सिफ्टमा फेल हुनुभएको र न्यू स्टुडेन्टहरूको लागि नै अब चान्स छ, मौका छ। तपाईँहरू राम्रोसित तयारी गर्नुहोस् र 2025को लागि हैन एक्जाम दिनुहोस् हैन। फर्म भरेर एक्जाम दिएपछि तपाईँहरू राम्रो गर्नु होला, तयारी पनि राम्रो गर्नु, ग्रामरहरू, वर्ड मिनिङहरू सम्पूर्ण चिज राम्रोसित पढ्नु होला। त्यही पढेर हिसाबले हैन तपाईँहरू प्र्याक्टिस दिनदिनै गर्नु होला, त्यही प्र्याक्टिसको कारणले तपाईँहरू पास हुने हो हैन। र कटलाइन भनेको तलमाथि भइरहन्छ र हाम्रो टोटल कोटा चाहिँ हजुरहरूको 1,30,000 चाहिँ छ है, 1,30,000 जना चाहिँ छ हजुरको कोटा हैन। र त्यसमा पनि अब म्यानुफ्याक्चरतर्फ चाहिँ कति हजार कामदार लाने त हैन, म्यानुफ्याक्चरतर्फको कोटा भनेको हजुरको 72,000 चाहिँ म्यानुफ्याक्चरमा टोटल कोटा रहेको छ है तपाईँहरूको। र तपाईँहरूको एग्रिकल्चर कृषितर्फ चाहिँ तपाईँहरूको 10,000 जना छ है, 10,000 कोटा छ है। र हजुरहरूको सी बिल्डिङतर्फ चाहिँ 2,500 है, सी बिल्डिङतर्फ चाहिँ 2,500 रहेको छ भने निर्माणतर्फ चाहिँ हजुरहरूको 2,000 जना र हजुरको सर्भिसतिर सेवा क्षेत्रतिर चाहिँ हजुरहरूको 3,000 जना र मत्स्य पालनमा चाहिँ हजुरहरूको 8,500 जना, माछा पालनमा है 8,500 जना चाहिँ रहेको छ भने यी कोठामध्ये हैन अन्य आवश्यक पर्यो भने तपाईँहरूलाई हैन 32,000 चाहिँ कामदार चाहिँ लानेछ भनेर कोरियाले हैन एउटा प्रकाशित गरिएको सूचना छ। एचआरडी अफिसद्वारा हैन एउटा आएको छ त पोस्टहरूलाई फेसबुकमा पनि धेरै पोस्ट देखिन्छ हैन, कोटा यति आयो यति आयो, वेबसाइटमा पनि चेक गऱ्यो भने तपाईँको डाटा सहित देखाएको रहेको छ हैन। र त्यही अनुसारलाई मैले हैन त्यसलाई हैन मेन मेन पोइन्टलाई चाहिँ लिएर मैले यो भिडियो बनाइरहेको छु, तपाईँहरूले बुझ्नुभयो होला। र 2025मा हैन कोटा खुल्दैछ हैन, कोटा एक्जाम खुल्दैछ, एक्जाम फर्म तपाईँहरूले भर्नुपर्छ। त्यसको लागि तपाईँहरूले प्रोफाइल क्रिएट गरेको हुनुपर्छ, प्रोफाइल क्रिएट गर्नुपर्छ। मैले अरू अरू भिडियो पनि भनेको छु, प्रोफाइल क्रिएट गर्नको लागि तपाईँहरूलाई चाहिन्छ भनेको पासपोर्ट हुन्छ, तपाईँको डिटेलहरू बनाएर एउटा सिबी फर्म भरे जस्तो एउटा फर्म भरेर राख्नुपर्ने हुन्छ र त्यसमा चाहिँ पछि फर्म खोलेपछि पैसा मात्र तिरेर पेमेन्ट मात्र गरेर हजुरहरूले त्यसरी चाहिँ फर्म भर्न सकिन्छ। त्यसको लागि भनेको तपाईँहरू हैन 18 वर्ष नाङ्गेको र 39 वर्ष ननाङ्गेको व्यक्ति हुनु पर्यो हैन। र त्यसपछि तपाईँहरू भनेको हैन पासपोर्ट तपाईँहरूसित हुनु पर्यो र पासपोर्टको डेट चाहिँ हेर्नु होला है, एक्सपायरी डेट हेर्नु होला। यदि एक्सपायरी डेट छ भने तपाईँहरूको नयाँ पासपोर्ट बनाउनु पर्ने हुन्छ है, रिन्यू गर्नुपर्ने हुन्छ, त्यसपछि ध्यान दिनु होला पासपोर्टमा चाहिँ है। र त्यसपछि तपाईँहरूको भनेको हैन इमेल आइडीहरू अलिकति विभिन्न हैन फोटोहरू हजुरको राम्रो क्लियर फोटो हैन, राम्रो फेस भएको फोटोहरू चाहिन्छ है। त्यस्तो फेसहरू भएको राम्रोसित फोटो लिएर तपाईँहरूले सिस्टममा हैन अपलोड गरेपछि हैन त्यो इपिएसद्वारा नै खुल्छ त्यो सिस्टम हैन, त्यो सिस्टम दिन्छ उनीहरूले। त्यसमा हामीले हैन एउटा हैन आफ्नो डिटेल भरेर हैन आफ्नो नाम ठेगाना हरेक चिज भरेर हैन हजुरहरूले एक्जामको लागि फर्म भर्नलाई चाहिँ तयारी भई बस्न सकिन्छ है। कोटा प्रणाली भनेको चाहिँ हैन कोरियाले जति हजार कामदार लाने हो त्यसको 3 गुणाले मात्र हैन परीक्षा फारम भर्न पाउने र त्यही अनुसार एक्जाम गराउने भनिएको छ हैन। आशा गर्छु तपाईँहरूलाई यो भिडियो मन पऱ्यो होला। यदि यो भिडियो मन परेमा लाइक, सेयर, सब्सक्राइब, कमेन्ट पनि गरिदिनु होला हैन र आफ्नो साथीहरूको माझमा पनि सेयर गरिदिनु होला। र हामी चाहिँ हैन 2025को लागि तयारी गर्नुपर्छ है। अहिले कतिजनाले हैन फेरि एक्जाम दिएर बस्नुभएको छ नि त, फेल हुनुभएको छ, उनीहरूले झन् मेहनत गर्नेछन्, नयाँ स्टुडेन्टहरूले झन् मेहनत गर्नुपर्नेछ, कम्पिटिसन एकदम हाई हुनेछ र फर्म भर्नलाई नि कम्पिटिसन हाई हुनेछ। जसले छिटो फर्म भरे उसले चाहिँ हैन आफ्नो एक्जामको लागि सिट चाहिँ सुरक्षित गर्न सकिन्छ हैन, एक्जाम लड्न सकिन्छ। नत्र त्योभन्दा बढी चाहिने भन्दा आवश्यकभन्दा बढी फर्म चाहिँ एक्सेप्ट हुँदैन। त्यसैले तपाईँहरू होइन एकदम तयारी गरेर दम तयारी भएर बस्नु होला हैन। जुनसुकै समयमा नै फर्म खुल्नेवाला न्युज आउँछ हैन र यदि न्युज आएको खण्डमा म तपाईँहरूलाई दिनेछु हैन यति गते फर्म खुल्छ हैन। त्यो कुरा त छ डिसेम्बरमा फर्म खुल्ने भनेको, डिसेम्बर अब अन्तिम अन्तिम अनुसार थालिसक्यो, डिसेम्बर अन्तिम जनवरी फर्स्टमा सायद फर्म खुल्छ होला। यदि यो फर्म खुलेपछि हैन तपाईँहरूले हैन फर्म भर्नु होला र आफ्नो स्टडीलाई चाहिँ निरन्तर गर्नु होला है। स्टडी सम्बन्धीको जानकारीहरू चाहिएको छ भने यो च्यानलमा रहेको छ, त्यहाँ हेर्नु होला। र नयाँ नयाँ स्टडी सम्बन्धी मैले अर्को पनि भिडियो लिएर आउनेछु। आजलाई यो भिडियो यति नै। हस्त नमस्कार, 감사합니다।